आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियाको तर्फबाट। र हामी तपाईँहरूलाई देखाइरहेका छौँ धरान उपमहानगरपालिका वार्ड नम्बर 4 खैरेनीटारमा जो ढुङ्गे पार्क बनिरहेको छ र ढुङ्गे पार्क बनेको ठाउँमा एउटा यस्तो व्यक्तित्वको आकृतिमा चाहिँ मूर्ति बनिरहेको छ जो सन्दुक रोहितको हुनुहुन्छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ दर्शक महानुभावहरू। अब भने हामी यो सन्दुक रोहितको जुन सम्झनामा मूर्ति बनाइँदैछ र उहाँ कालीगढ हुनुहुन्छ जसले यो बनाइरहनु भएको छ र उहाँलाई हामी यहाँहरूमाझ जोड्न गइरहेका छौँ। दर्शक महानुभावहरू, यो अत्यन्तै सुन्दर बनाउनु भएको छ उहाँले, जो चाहिँ उहाँको कला र सिपको हामीले सम्मान गर्नुपर्ने हुन्छ। त्यसै कारणले उहाँलाई हामी जोड्न गइरहेका छौँ। नमस्कार सर,
नमस्ते हजुर।
हजुरको शुभ नाम?
शंकर बराइली।
हजुरको घर
मेरो धनकुटा पाखरी बस्छु हजुर, मुगा।
पाखरीबारी। हजुरले यति सुन्दर जुन एउटा कला बनाउँदै हुन्छ, सिपले सन्दुक रोहितको सम्झनामा मूर्ति बनाउँदै हुनुहुन्छ, यो खासमा यो मूर्ति बनाउनु पर्ने तपाईँमा त्यस्तो विचार कसरी आयो हजुर सर?
हजुर हजुर हजुर। यो अब सन्दुक सरको बारेमा केही पढिसकेपछि मलाई उहाँको बारेमा केही दिमागमा चलिरहेको थियो होइन।
हजुर,
अनि यहाँ मौका दिने बित्तिकै मैले चाहिँ उहाँलाई यो पार्कमा, ढुङ्गे पार्कमा पनि यस्तै ख्यातिप्राप्त व्यक्तिहरूको चाहिँ बन्ने, सिम्बोलिक आर्ट बन्ने भनिसकेपछि मैले मेरो दिमागमा अपझट उहाँ एक्कासी आउनुभयो। त्यस पछाडि मैले उहाँलाई ढुङ्गोमा उतारिरहेको छु।
हजुरले यो जुन यहाँ चाहिँ आँखा चाहिँ परीक्षण गरेको
हजुर। यहाँ टेस्ट मतलब अब उपचार गर्दै गर्नुभएको स्थिति यो चाहिँ हजुर
हजुर आकृति तपाईँले यहाँ छर्लङ्गै देखाउनु भएको छ।
छर्लङ्गै।
यो वास्तवमा तपाईँलाई सबैभन्दा बढी सन्दुक रोहित डाक्टरको चाहिँ के कुराले तपाईँको मन छोएको छ?
हजुर। अब हामी जतिसुकै भए पनि होइन, हामीसँग धन सम्पत्ति जतिसुकै होस्, हामीसँग हात खुट्टाहरू सबै सकलै होस्, र पनि आँखा छैन भने यो संसार हेर्नु नपाएपछि त अब हामी कहाँ छौँ के छौँ भन्ने कुरो त उनै कल्पनै गर्न सकिँदैन होइन।
हजुर,
संसार अन्धकारै हुन्छ नि त, मेन कुरो त आँखा हो। उहाँले जस्तो संसारै अन्धकार भइरहेको मान्छेलाई बाहिरको सृष्टि देखाउनुलाई ठुलो कुरा मान्छु म चाहिँ। त्यो भएको कारणले मलाई एकदम मनमा भिजेको छ उहाँको।
मनमा र श्रमदान गर्दाखेरि तपाईँलाई विशेष गरेर कस्तो अनुभव बटुलिरहनु भएको छ?
मलाई खुसी लागिरहेछ, किनभने समाजको लागि केही गर्न पाउँदा होइन। म त चाहन्छु मलाई राज्यले युज गरोस्, समाजले युज गरोस्, समाजको लागि काम आऊँ, राज्यको लागि काम आऊँ होइन, पुरै देशको लागि काम आऊँ भन्ने मैले सोचिरहेको।
हजुर
र योबाट एउटा मौकै जस्तो लागिरहेछ मलाई चाहिँ।
हजुर
र यो मौका नगुमाउनु भनेर म चाहिँ अरू साथीहरूलाई पनि भन्छु होइन।
हजुर
धेरैजना आउनुभयो, हामीले थुप्रैजना भएर काम गऱ्यौँ, 4-5वटा काम फिनिस भइसकेको छ हाम्रो होइन।
हजुर हजुर,
अब बाँकी आउँदै हुनुहुन्छ होला। र फेरि पनि अब हाम्रो सरहरू जो जो जानुभएको छ घर, उहाँहरू पनि आउँदै हुनुहुन्छ फेरि। र यो पार्कमा हामीले यो आफ्नो योगदान पनि दियौँ समाजलाई, यहाँको समाजलाई। यो समाज जहाँको समाज भए पनि हाम्रो आखिर एउटै हो होइन। हाम्रो देश हामीलाई सुदृढ बनाउनु छ, हाम्रो देश राम्रो बनाउनु छ, बाहिरबाट मान्छे घुम्नु आओस्, विदेशबाट मान्छेहरू आओस् भन्ने हामी चाहन्छौँ। त्यही भएर यो सुरुवात हामी यो श्रमदानबाटै गरिरहेको छौँ।
श्रमदान मार्फत गरिरहनु भएको छ। र यो जुन तपाईँले यो निर्माण गरिरहँदाखेरि जुन यो मूर्ति चाहिँ श्रमदान मार्फत निर्माण गर्ने आयोजक जुन धरान उपमहानगरपालिका 4 नम्बर वार्ड भन्छन् र 4 नम्बर वार्डको हाम्रो वार्ड अध्यक्ष जो धनबहादुर राईजी हुनुहुन्छ, उहाँले हजुरहरूलाई कसरी सपोर्ट गरिरहनु भएको छ?
4 नम्बर वडा हजुर। उहाँको फुल सपोर्ट छ हामीलाई एकदमै। उहाँले हामीलाई सानो सानो कुरादेखि लिएर सबै सानो सानो भावनादेखि लिएर हाम्रो मर्मदेखि लिएर होइन सबै चिज बुझ्नुभएको छ उहाँले।
हजुर हजुर
उहाँले एकदम फुल सपोर्ट गर्नुपर्छ, एकदम साथी जस्तो फ्रेन्डली रूपमा उहाँले हाम्रो एकदम केयर गर्नुपर्छ। र त्यसकै लागि पनि हामीले यहाँ एकदम राम्रो काम गऱ्यौँ, राम्रो मौका पायौँ जस्तो लागिरहेछ।
हजुरहरूले धरान 4मा इतिहास कोरेर जाँदै हुनुहुन्छ र हजुरले यो कहिलेसम्ममा सक्दै हुनुहुन्छ, के छ अवस्था?
हजुर हजुर। यो अब हेरौँ सर, अब 2-3 दिनको टार्गेट राखेको छु मैले होइन।
हजुर
2-3 दिनमा सकिन्छ सकिँदैन, अब गर्दै जाउँ होइन।
हजुर
अब यो चिज यसै भन्न सकिँदैन, अब कहीँ टुटफुट भयो भने फेरि समय लाग्छ,
हजुर।
त्यस्तै छ।
ल, हजुरले हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि विशेष म धन्यवाद दिन चाहन्छु है त हजुर।
हजुर, welcome छ, धन्यवाद छ तपाईँलाई पनि।
हस् त हजुर, धन्यवाद।
हजुर।